Hi everyone, welcome back to my channel. It's me Kala Gurung and I am from Sikles. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट फाइन आरामै छु र आफ्टर लङ टाइम पछि मैले भिडियो स्टार्ट गर्दैछु। बाई the title वा थम्बनेलबाट हजुरले चाहिँ थाहा पाइसक्नुभयो होला आज चाहिँ म के को बारेमा भिडियो बनाउँदैछु भनेर। आज चाहिँ खासमा के को बारेमा भिडियो हो भन्दाखेरि हाम्रो गाउँको आमा बुबाहरू, दाजु दिदी साथीहरू हुन्छ नि, माथि दुधपोखरी तीर्थ गर्न जानुभएको थियो र आज चाहिँ उनीहरू आउनुहुन्छ र हाम्रो यहाँ पहिल्यैदेखि चलिआइरहेको रीतिरिवाज अनुसार हामीले चाहिँ यहाँ गाउँमा भएकोहरूले चाहिँ रोटी तरकारी लगेर आधा बाटोसम्म हालेर हुन्छ नि त, रोटी तरकारी हालेर आधा बाटोसम्म हामीले उनीहरूलाई चाहिँ लिन जानुपर्ने छ। खासमा माथिबाट आउनेहरूलाई चाहिँ गुरुङ भाषामा झारदिस्यो भन्छ, बट I don't know मैले के अरे नेपालीबाट के भन्छ थाहा छैन। यदि तपाईँहरूले थाहा छ भने कमेन्ट गरिदिनु होला। र यति नै हो, अब हेर्दै गर्नुहोला मेरो भिडियो अन्तिमसम्म। र माथि हाम्रो चाहिँ नर्समा पनि जानुभएको छ, सो माथिको भिडियो चाहिँ हाम्रो नर्समा जिआरजीको च्यानलमा तपाईँहरू गएर हेर्नु सक्नुहुनेछ, माथि दुधपोखरी तीर्थ गर्न जानेहरूको भिडियो। र के कस्तो छ अन्तिमसम्म हेरेर मलाई माया र साथ र कमेन्ट सब्सक्राइब गरिदिनु होला है त साथीहरू। मैले बोल्न आएन, मैले चाहिँ धेरै पछि भिडियो स्टार्ट गरेर। सो यति नै हो, हेर्दै गर्नु होला आजको भिडियो के कस्तो हुन्छ। र आज हाम्रो सिक्लेस गाउँको वेदर चाहिँ यस्तो छ। आज मात्र होइन कि 2-3 दिन भयो वेदर यस्तो भएर पानी परेको परै छ गाइस, परेको परै छ। अब बर्खा टाइम नै हो, पानी परेको परे नै हुन्छ, तर अति नै पऱ्यो क्या गाइस। हेर्नुहोस् गाइस फर्सी वेदर। सो गाइस हेर्दै गर्नु होला। र म चाहिँ भर्खरै उठेको हो, अब चाहिँ हल्का यहाँ तल हल्का काम छ, अब कामसाम गरेर अब अहिले पछि तल जाने बेलामा म भेट्ने छु तपाईँहरूको सामु, हेर्दै गर्नुहोला। र यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, प्लिज छिटोभन्दा छिटो 1K पुऱ्याउनु पर्यो है त साथीहरू। शर्मिलाको बाजे, बाजे।
कहीँ चाहियो?
आजै म बाजे, शर्मिलाको बाजे। ओके गाइस, म चाहिँ रेडी भएर तल जाँदैछु, तल रोटी हाल्ने ठाउँतिर। र मैले चाहिँ यहाँ गुरुङ ड्रेस बोकेको हो मेरो मम्मीको लागि। मेरो मम्मी पनि जानुभयो माथि दुधपोखरीतिर, सो त्यही भएर माथिबाट आउनेहरू चाहिँ गुरुङ ड्रेस गर्ने रे, त्यही भएर म चाहिँ जाँदैछु गुरुङ ड्रेस बोकेर। र म पनि रेडी तयार भएर जाँदैछु। गाइस हाम्रो चाहिँ यहाँ तरकारी हुँदैछ माथि आउनेहरूको लागि। हेलो दिदी। हेलो, हेलो, किन तर? आङ्गी। हेलो आङ्गी। किन तर? राति कि कोइङ्गेले? के त कोइङ्गेले रात? ए, सिङ्गापुर सेट लगाएर। साथीहरू, हाम्रो माथिबाट आउनेहरूको रोटी खाजा।
नमस्ते।
नमस्ते। सबैजनाले सब्सक्राइब गरिदिनुहोस्। किमी त जा। अनि किमी त जा।
रेबिका गुरुङ।
कि कति खेम?
एगर।
अनि कि कति खेम?
इसिडी।
इसिडी खेम हो। ए। हेलो लास्ट चाहिँ फेरि। हेलो, बाई बाई ल जान।
बाई बाई।
साथीहरू, हामी तल जान लाग्यो। यता छ चिसाको मम्मी। हेलो।
मलाई त देखाऊ है, मलाई चाटो।
राम्री देखाएको छ, राम्री। विश्व सुन्दरी। हेलो माथे, हेलो माथे। शर्मिलाको मम्मी। म यहाँ छु। ल, यहाँ पनि गयो।
चाहिँ नि जान्न।
किन त नि?
अब छोड्ने मान्छे छैन।
गाइस हामी हिँडेको है त, झार्दैछु हिँड्न। झार्दैछु भन्छ, अब के भन्ने त नेपालीबाट थाहा छैन हैन, हो कि हैन? हामीले गुरुङ भाषाबाट झार्दैछ नै भन्छौँ। हामी चाहिँ झार्दैछहरूलाई लिन जाँदैछौँ। बाजा साजा खन्काउने रे गाइज, स्पेसल हुनेवाला छ। हेलो बुट्टीमाया, बबी त तैँले नभन्दै। हेलो गाइस, हामी चाहिँ जाँदैछौँ। हेर्नुहोस् गाइस, मौसम वेदर यस्तो केही नदेख्ने यार, के हो के हो।
सानो कोजो त यतै।
गाइस हामी आइपुग्यौँ यहाँ चौतारीमा। हामी चाहिँ माथिबाट आउनेहरूलाई चाहिँ हामी यहाँ स्वागत गर्नेछौँ। हिरो निमन गेलसिदा हेलो लसिदा चाहिँ। ए तल ल मान्छेहरू आउने अझै जारी नै छ। यो चाहिँ धप्राङ थरकोहरू आउँदै हुनुहुन्छ। यो चौतारीमा मान्छे आँटेन गाइस। पानी पर्यो गाइस, पानी। साथीहरू हाम्रो चाहिँ यहाँ टिका अबिर हाम्रो चाहिँ यहाँ रेडी पारिसकेछौँ। अब चाहिँ माथिहरूको आइपुगेपछि हामी चाहिँ उनीहरूलाई चाहिँ टिका टालो गरिदिन्छौँ। किन हाँसेको? किन हाँसेको त? मान्छे आँटेन यहाँ गाइस। हाम्रो यहाँ
ल आइपुग्नु भयो सबैजना।
हाम्रो यहाँ माइला प्रवीण टिजी यहाँ आउँदैछ। हाम्रो ननिसासँग चाहिँ भेट भयो। लङ्गे
हेलो,
एकदम इमोसनल, अहिले चाहिँ एकदम इमोसनल टाइम भइरहेको।
हाम्रो यहाँ
आउनु न, आउनु। बा भित्र ला छ धेरै यसो कुराला त भनेको छ तीर्थ ल्याइयो बाबु चाहिँ। कुराला त रुनुहुन्न के? ए यस्तो इमोसनल नभएन यार साथी, इमोसनल टाइम।
छोड्ने मान्छे।
पानी परेर यस्तो झ्याउ गरेछ यार, पानी परेर।
हेलो।
मान्छे यस्तो धेरै भएछ गाइस, यहाँ मान्छे अटेन। पानी पनि परेर यस्तो झ्याउ गरेछ। ल साथीहरू, मेरो मम्मी आउनुभयो। मेरो मम्मी। गाइस मान्छे अटेन है। यता छ रेशमा गुरुङ, अर्को डिम्पलेवाली बहिनी छ है त। हाम्रो भाइलाई स्वागत छ।
नमस्ते दिदी।
तिम्रो युट्युब च्यानलको नाम भनिदेऊ न त।
प्रकाश जिआरजी।
ल सबैजनाले हाम्रो भाइको प्रकाश जिआरजीको च्यानलमा गएर सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू। जसरी भए नि सब्सक्राइब गरिदिनु पर्यो। ल। त हाम्रो टिका लगाउने गाइसहरू। यति धेरै मान्छे छ यार साथीहरू। यो चाहिँ लेकको फुल। वाह दामी।
हेलो ल
हेलो ल आशीर्वाद छ, तिमीले मनले चाहेको सबै कुरा पुरा होस्।
होस् होस्। खै म त्यो जानु म ड्रेस। मैले के अरे कोही फेरिदिउँ हुँ।
माइला माइला यहाँ हेर न, कस्तो भयो माइला दुधपोखरीको यात्रा?
बाटो एकदम खतम, एकदम। One miss game finish. Data के लाउने जाने हो।
अनि यता छ प्रवीण।
म उहाँ
कस्तो भयो यात्रा? बब्बाल।
ड्रेस किने म।
ल यता यहाँ मान्छे टन्नै, मान्छे अटेन गाइस। मामा
ल मेरो भान्जी।
ल है त मामा, ढोक गरे।
ओइ फेरि
यति यस्तो यो सुन्तला फुललाई लिन चाहिँ यत्रो टाढो जानुपर्छ गाइस। यो पाउनलाई यति गाह्रो छ होइन साथीहरू। कस्तो भयो यात्रा?
राम्रो भयो।
कस्तो थियो बाटो? अनि मौसम कस्तो भएको थियो त?
2 दिन राम्रो भयो, 3 दिनमा राम्रो भयो।
हो। हेलो अली।
सबै गुरुङ ड्रेस लाउँदै अब चाहिँ टक्क गुरुङ ड्रेस लगाएर हामी चाहिँ माथि जानेछौँ। मान्छे आँटेन आज। हेलो नर्सा।
वाउ, कस्तो राम्रो देखेको है।
वाउ, अर्को दुधपोखरी गएको त दुधपोखरीको पानीले तीर्थ गरेको राम्री भएछ।
अघि बाटो पनि लानु पर्ने थियो, ऊ त्यहाँ तल बाटो लागेछ, त्यो इन्द्रीले बाटो लागेछ। भाइ
ल है त, ल ल ल। गाइज, पानी पर्यो। हेलो हेलो हिमांशु, कस्तो भयो यात्रा दुधपोखरीको? हाम्रो केटाहरू टक्क गुरुङ ड्रेस लगाएर तयार भयो। ल है। भाइ सुन्दर चाहिँ हेर्छ ल। बब्बाल राम्रो देख्यो। हेलो लसी। ल। सो आँखमै मुलु। हाम्रो गैरथरको केटाहरू।
हेलो
कस्तो भयो हजुरको दुधपोखरीको यात्रा?
एकदम भनेर पनि साथी।
मम्मी मात्र बिचरा ताली बजाउने।
बाई मुमी गुसी।
हेलो। धेरै धेरै धन्यवाद।
ए, ल, ल।
हेलो ल। धेरै धेरै धन्यवाद।
ए, ल, ल।
हेलो। धेरै धेरै धन्यवाद।
ए, ल, ल।
झट्टै लाग्यो। बेन्दा हेलो ल।
गाइस, हामी चाहिँ यो चालिसेवाहरूको चाहिँ सामान बोक्दैछौँ। हामी चाहिँ सामान बोकेर फर्किँदै हो माथि गाउँतिर। हामी चाहिँ गाउँ जाँदैछौँ है त। यतापट्टि चाहिँ शर्मिला हुनुहुन्छ। हेलो शर्मिला, यता हेर नि त, कस्तो देखेछ। दुःख पाउँछ हामीले। अब पानी परेर यस्तो झ्याउ भएछ यार साथीहरू। अनि राम्रोसँग भिडियो पनि बनाउन पाइनँ कि, पानी यस्तो परेको थियो। ए, थाक्यो यार। गाइस, मान्छे धेरै नै छ यहाँ अझै नै। घर त केही पनि थिएन यार। गाइस, मान्छे आउँदै हुनुहुन्छ अझै पनि। अनि यता पनि प्याकै प्याक छ। गाइस, दुधपोखरी तीर्थ गर्न जानेहरू हेर्नुहोस् गाइस, अझै जारी नै छ, आउँदै हुनुहुन्छ। है त, हाम्रो हाम्रो घरबजारको केटाहरू। है त साथीहरू, हाम्रो गाउँको केटाहरूलाई हेर्नुहोस्, यस्तो ह्यान्डसम ह्यान्डसमहरू छ है त, पटाउन पनि सक्नुहुन्छ तपाईँहरूले।
हाम्रो बाजा पानीले ओसारो, टाढा माथि टाढा टाढैमा घर।
ल, हाम्रो सिक्लेसको आमा, दिदी, साथीहरू।
यसपालि माथि दुधपोखरी तीर्थ गर्न जानेहरू चाहिँ 116 जना भएको छ र उनीहरूलाई चाहिँ हामी यहाँ स्वागत गर्दैछौँ है त। अघि नै गर्न त अघि नै गरिसकेको, तर हामीले चाहिँ यहाँ हाम्रो माथिबाट दुधपोखरीबाट तीर्थ गरेर आइसकेपछि हामीले चाहिँ यहाँ सबजको ढुङ्गामा चाहिँ ढोग्नुपर्छ। सो यहाँ सबैलाई टिका अनि धागो लगाएर स्वागत गर्दैछौँ है त। हाम्रो चाहिँ यहाँ स्वागत कार्यक्रम भएर खाजा अनि कार्यक्रम सुरु हुँदैछ है त। यहाँ सबैजना खाजा खाँदै हुनुहुन्छ। र गाइज, हामी चाहिँ यहाँ रोटी खान लाग्यो। ल, मेरो काले भाइ, काले भाइले दिएको।
मेरो युट्युब च्यानलमा जगमान गुरुङ सिक्लेस छ, सबले सब्सक्राइब गर्नु।
ल है त, मेरो भाइको युट्युब च्यानल सब्सक्राइब गरिदिनु पर्यो सबैजनाले। शर्मिला, शर्मिलाको रोटी मेरो। ल साथीहरू, यहाँ चाहिँ हाम्रो टोलबाट जानुभएको आमा बाबा अनि दाइ साथीहरू दाजुभाइहरूलाई चाहिँ यहाँ हाम्रो टोलको बाजेहरूले चाहिँ टिका लगाउँदै हुनुहुन्छ। एकदम अँध्यारो छ गाइस, केही पनि देखेन। हाम्रो चाहिँ यहाँ बाजेहरूले शर्मिलालाई टिका लगाउँदै हुनुहुन्छ यता। हेलो दिशान्ति। हेलो मटङ्गा। हेलो मामाया। Hello mom. Hello.
हामी एकदम थाकेछ।
Hello, hi.
खुट्टा हेर्नु त, खुट्टा।
खुट्टा, मेरो मम्मीको खुट्टा हेर्नु।
खुट्टा कस्तो भएछ?
पल।
पछाडि
हेलो आए। हेलो माइला। अब सौ त त्यो देखाउनु हुन्न। हेलो सुन्दरी।
हेलो।
हेलो।
फुल बाँड्दै होला है।
ल प्रवीण। हेलो अलि। हेलो रुकोलाई देखाउने बाँकी। यहाँ। हेलो। हेलो दिदी। है त हाम्रो हरपुथरको आमाहरू। हेलो दि टाइसो। हेलो नैसमा। मेरो साथी। हेलो गाइस। ल। हेलो। ल, हेलो, ल, ल। हेलो। ल।
ल, अनि हजुरहरूको दुधपोखरीको यात्रा कस्तो भयो?
सबभन्दा राम्रो हामी भयो।
ल, साली छ्याउ छ गाई म। ल। गाइस, हामी चाहिँ यता समाज घरमा जाँदैछौँ। भएर यता आङ्गी छ।
मैजू हेलो हेलो ल सिधा ल हामी चाहिँ उता समाजघरमा जान लागौँ।
राखिनी। हेलो।
अब हामी माथिबाट आउने चारदिसीहरूलाई खाना खुवाउदिने हो। चारदिसीय नभनौँ, उनीहरूलाई चाहिँ दुध पोखरीबाट तीर्थ गर्नेहरूलाई, तीर्थयात्रीहरूलाई भनौँ। वा यहाँ तीर्थयात्रीहरूले चाहिँ, तीर्थयात्रीहरूलाई चाहिँ अब हामी यता समाजघरमा खाना खुवाइदिने छौँ। त्यही नै हो है त साथीहरू। अघि नै रोटी तरकारी खुवाइदियौँ, अब चाहिँ खाना खुवाइदिने छौँ। अब चाहिँ हेर्दै गर्नु होला। ए आँखै देखेन यार। त्यसपछि सुत्ने छौँ, त्यसपछि बिहान हुन्छ, अनि त्यसपछि काममा हुन्छ। अच्छा मा गाइस, म चाहिँ समाजघरमा आइपुग्यौँ। चाहिँ यहाँ
भन्दा नै फर्स्ट फेरि
ओ माइला हेलो यहाँ।
हाम्रो दुधपोखरीको यात्रा एकदम राम्रो भयो है। बाटो पनि त्यस्तै डरलाग्दो, भिड, वान मिस गेम फिनिस।
हेलो साथीहरू, हाम्रो चाहिँ यहाँ माथिबाट आउने तीर्थयात्रीहरू चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ है त। सबैजना यता हुनुहुन्छ खाना खानेहरू। मैले ब्लग गरेको छु। ल हजुरलाई पनि स्वागत छ मेरो युट्युब च्यानलमा। गाइस, म चाहिँ यहाँ खाना खान लागेको। अब चाहिँ म खाना खान्छु। यो चाहिँ वे वे वे।
विशेष त के त भन्दाखेरि 2082 साल साउन 24 गते शनिबारको दिन चाहिँ हाम्रो चाहिँ धार्मिक हिसाबले चाहिँ जनै पूर्णिमाको दिन राम्रो दिन बार महिना परेको हिसाबले चाहिँ धेरैको चाहिँ आकाङ्क्षा के थियो भने यो सालको महिना र बार पनि एकदम राम्रो बार परेको हिसाबले चाहिँ हामीले एउटा दुधपोखरी तीर्थ गरौँ भन्ने धेरैको आकाङ्क्षी भएको हिसाबले अब सुरुवात सामान्य हाम्रै टोलबाट चाहिँ एक दुईजना दुई चारजना जाने भन्ने क्रमबाट गर्दा गर्दा अलिकति ठुलो सङ्ख्यामा आयो। अनि गर्दा गर्दा हरेक टोलमा पनि धेरै जस्तो चाहिँ भित्रभित्री प्लानिङ बनाएर रहेछ। मनमा चाहिँ कि या या धेरै ताता आएको थियो। लमेटी तिदिउप चाहिँ जो दुधपोखरी तीर्थ ल र यो नासैली मात्र चिलिली चु नासैली र चु नासैको रूप भजर थियो यो इष्टमित्र दाजुभाइमा आएको थियो 132 जना तमी आएको थियो। थुरचुरियामा हेर्दै खैला बेला चियासे चिल्नेमा चाइयासे चिल्नेमा त ढाडै क्रेनीसे चिल्नेमा है होटल नान चुरु जसरी या चिल्नेमा नभ तेम्बो बाबा फ्राइयासे या तान चिल्नेमा म आएको थिएँ भनेपछि चिल्थेमा चाहिँ दुधपोखरी माथिको चाहिँ धेरै आस्था रहेको हामीले देखियो हैन। र विशेष गरी चाहिँ कस्तो भने जुन चाहिँ दुधपोखरी इच्छा चाहना चाहिँ अब तीर्थलाई यो भेरी जो हामीले चाहना बोकेर गएको थियो, आस्था लिएर गएको थियो, गाउँबाट चाहिँ हाम्रो जिजु बाजे हाम्रो इष्टमित्र दिदीबहिनीको चाहिँ हामीले जुन जाने क्रममा चाहिँ शुभ साहित्यको एउटा टिका, एउटा फुल, एउटा आशिष हामीले जो थापेर गएको थियो दुधपोखरीसम्म हामी चाहिँ सुकुशल चाहिँ हामी चाहिँ पुगेर तीर्थ गरेर हामी चाहिँ सुकुशल फेरि आफ्नै घरमा आफ्नै गाउँमा होइन तपाईँहरूको चाहिँ काखमा तपाईँहरूको हातको आशिष राम्रोसँग हामीले थाप्न सफल भयौँ क्या। र यो हार्बुली यो दुधपोखरी तीर्थ ल यो दाजुभाइमा मामा दिदीबहिनीमा भाइ बहिनीमा होइन साथीभाइ हाम्रो तर्फबाट चाहिँ 5010 रुपियाँ हो भाइ, 10 रुपियाँ चाहिँ दान गरेको छु है। फेरि हाम्रो विशेष मान्छे नै हामीले भेट्न पाइयो होइन कति सालपछि। हाम्रो अब म यहाँ आएँ भिसेर दान सेवा नि फेरि हामीले चाहिँ आएँ ब्रेक भिसेर सेवा आएको थियो। फेरि हिजोको बेला फेरि हाम्रो एउटा उपनामहरू धेरै छ क्या फेरि सधैँ बी अब हालसालै उहाँ चाहिँ हाम्रो मकाउमा कार्यरत होइन हाम्रो चाहिँ ब्रेक दाई आउनुभयो रहेछ होइन घर बिदामा खुसी लागेर भेट्न पाइयो होइन। साथसाथै फेरि ऊ पनि भाग्यमानी हामी पनि भाग्यमानी कि फेरि होइन ठ्याक्कै हामी पनि तीर्थ गरेर आएको, ठ्याक्क हामी आउँदाखेरि दाइ पनि भेटेको होइन, यति भाग्यमानी ठान्छु कि। त्यही भएर कति बुझ्छ ए यसमा 15 हो।
15
त्यही भएर हाम्रो दाइले चाहिँ एउटा अहिले घर बिदामा आउने क्रममा अब ठ्याक्क चाहिँ संजोगले फेरि आफ्नो टोलको चाहिँ आमा दिदीबहिनी दाजुभाइहरू चाहिँ दुधपोखरी तीर्थ गर्ने क्रममा भेट पनि भयो। अब एकचोटि त नाच्ने भन्ने प्रोग्राम त बनाएकै होला आमाले पनि, तैपनि आज यही बेलामा म केही आमालाई चाहिँ सहयोग गर्छु भनेर चाहिँ हाम्रो ब्रेक दाईबाट चाहिँ 15,000 रुपियाँ चाहिँ हाम्रो आमा समूहलाई दान गरेको छ। उहाँलाई धेरै धेरै धन्यवाद। आज चाहिँ क्रममा चाहिँ सुखमय, फलदायी, आरामदायी रहोस् र उहाँ चाहिँ सधैँ चाहिँ
तर
ए चुत्ते के पैसा तर 1000 सौ ल दाईको श्रीमतीबाट है भाउजूबाट पनि 3000 रुपियाँ
हजार पाउला हजार माला।
ए ल फेरि हाम्रो भजपहरूले पनि 1000 रुपियाँ दान गर्नुभएको छ हाम्रो आमाहरूलाई र माथिले पनि 1000 र माथिबाट 2000 चाहिँ फेरि आमा समूहलाई दान गर्नुभएको छ। ए ल फेरि हाम्रै दुईजना बहिनी नानी माया र हामी कान्छीको तर्फबाट पनि 1-1 हजार रुपियाँ हाम्रो आमा समूहलाई चाहिँ दान गर्नुभएको छ। विशेष गरी उहाँहरूको सम्पूर्ण परिवारलाई चाहिँ हामी हार्बोसार टोलवासीबाट हाम्रो आमा समूहको टोलबाट चाहिँ धेरै धेरै धन्यवाद। दुधपोखरी तीर्थ लैरी भी यु मेला र होल चिली आमा समूह अब सब झर चाहिँ खाजापानीको व्यवस्था गरिदिनु भयो होइन र टिकट टालाको चाहिँ व्यवस्था गरिदिनु भयो। अनि त्यो गरिदिनु भएको भएर चाहिँ हाम्रो टिमबाट चाहिँ अब एकदम मिठो खाजापानी सहितको एकदम उच्च सम्मान एउटा हामीले जुन पाएँ होइन त्यो गर्नुभयो। अनि त्यही भएर चाहिँ हाम्रो टिमबाट चाहिँ उहाँलाई सानो सेवा त गरेको थियो, तर हामीले त होल आमा समय भनेर त गरिदिया हो क्या, तैपनि टोल टोललाई पनि केही व्यवस्था गरिदिया रहेछ होइन।
तर चाहिँ उनीहरूले भाग त लगायो होला होइन, त्यो अनुसारले हाम्रो भागमा कति 4000 ए 5000 चाहिँ।
ओके गाइस, म चाहिँ घर आइपुग्यौँ र लगभग अहिले चाहिँ 1 बज्न लाग्यो होला। र आजको भिडियो यति नै हुन्छ होला। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। र यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त साथीहरू। आजको भिडियो एकदम लामो भएको छ, सो बिस्तारै बिस्तारै हेर्नु होला। यति भन्दै thank you for watching my video. Bye bye guys साथीहरू।